वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 2 बाट कन्टिन्यू। बैंक वा वित्तीय संस्था स्थापना सम्बन्धी व्यवस्था। बैंक वा वित्तीय संस्थाको स्थापना। यस ऐन बमोजिम बैंकिङ तथा वित्तीय कारोबार गर्नको लागि बैंक वा वित्तीय संस्था स्थापना गर्न चाहने कुनै पनि व्यक्तिले त्यस्तो बैंक वा वित्तीय संस्था प्रचलित कानून बमोजिम पब्लिक लिमिटेड कम्पनी हुनुको रूपमा दर्ता गराउनुपर्छ। बीएफआईहरू पब्लिक लिमिटेड कम्पनी हुनु पर्यो। तर यो ऐन प्रारम्भ हुनका बखतमा सञ्चालन रहेका बैंक वा वित्तीय संस्थाले यो उपदफा बमोजिम दर्ता गर्नुपर्ने छैन। उपदफा 1 बमोजिम कम्पनी दर्ता गर्न प्रचलित कानून बमोजिम अख्तियार पाएको अधिकारले कम्पनी दर्ता गर्दा दफा 4 को अधीनमा रही गर्नुपर्नेछ। दफा 4 मा चाहिँ बैंक वा वित्तीय संस्थाको स्थापना गर्नु पूर्व स्वीकृति लिनुपर्ने, प्री अप्रुभल लिनुपर्ने। 1 दफा 3 को प्रयोजनका लागि बैंक वा वित्तीय संस्था प्रचलित कानून बमोजिम दर्ता गर्न निवेदन दिनुअघि सम्बन्धित व्यक्ति वा संस्थाले देखाएका कागजात संलग्न गरी राष्ट्र ब्याङ्कले तोकेको दस्तुरसहित पूर्व स्वीकृतिको लागि राष्ट्र ब्याङ्क समक्ष निवेदन दिनुपर्नेछ। प्रस्तावित बैंक वा वित्तीय संस्थाको प्रबन्धपत्र, प्रस्तावित बैंक वा वित्तीय संस्थाको नियमावली, प्रस्तावित बैंक वा वित्तीय संस्थाको सम्भाव्यता अध्ययन प्रतिवेदन, राष्ट्र ब्याङ्कले तोकेको ढाँचामा निवेदकको व्यक्तिगत विवरण, प्रस्तावित बैंक वा वित्तीय संस्थाको स्थापना गर्न निवेदक बीच कुनै सम्झौता भएको भए त्यस्तो सम्झौताको प्रमाणित प्रतिलिपि, निवेदकको लगानीको स्रोत खुलेको विवरण र यस दफा बमोजिम निवेदन दिनुभन्दा तत्काल अघिल्लो आर्थिक वर्षसम्मको कर चुक्ता गरेको प्रमाणपत्र, निवेदक नेपाल वा विदेशमा दामासाहीमा परे नपरेको, कुनै बैंक वा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको, बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परे नपरेको, परेको भए सो फुकुवा भई 3 वर्षको अवधि व्यतीत भएको भए सोको विवरण, व्यतीत भए नभएको विवरण, निवेदकको विरुद्ध ठगी, जालसाजी वा प्रचलित कानून बमोजिम कसुर मानिने कार्यमा नेपाल वा विदेशमा कुनै कारबाही नचलेको एवं यस्तो कसुरजन्य कार्यमा सजाय नपाएको सो घोषणा, निवेदक नेपाल वा विदेशमा कुनै पनि नियमनकारी वा सो पर्यवेक्षण गर्ने निकाय वा अधिकारीबाट कारबाहीमा परे नपरेको, निज संलग्न रहेको कम्पनी वा संस्थाको इजाजत पत्र निलम्बन वा रद्द भएको भए बाध्यात्मक खारेजीमा परेको वा पर्ने क्रममा रहे नरहेको विवरण, निवेदकको पारिवारिक सदस्यको नाम, थर र नाता तथा उल्लेख्य स्वामित्व वा उल्लेख्य हैसियतको विवरण र निजहरू कुनै संस्थामा सञ्चालक, पदाधिकारी वा कर्मचारी भई काम गरेको भए प्रत्येक व्यक्तिको दर्जा समेत उल्लेख गरिएको विवरण। तर निवेदक सङ्गठित संस्था भएमा सो सङ्गठित संस्थामा उल्लेख्य स्वामित्व वा हैसियत राख्ने व्यक्तिको विवरण, पछिल्लो 3 आर्थिक वर्षको लेखा परीक्षण गरेको वित्तीय विवरण र सो सङ्गठित संस्थाको कर चुक्ता प्रमाणपत्रको समेत संलग्न गर्नुपर्नेछ। निवेदकको वित्तीय वा व्यावसायिक पृष्ठभूमिको सम्बन्धमा जाँचबुझ गर्न वा गराउन वा त्यस्तो सूचना तथा जानकारी आदान प्रदान गर्न गराउन राष्ट्र ब्याङ्कलाई दिएको लिखित अख्तियारी, राष्ट्र ब्याङ्कबाट तोकिएको सीमासम्मको निक्षेप सुरक्षण गर्ने प्रतिबद्धता, राष्ट्र ब्याङ्कले समय समयमा तोकिएको अन्य विवरण तथा कागजात। उपदफा 1 बमोजिम पूर्व स्वीकृतिको लागि प्राप्त निवेदन र सो साथ संलग्न कागजातको जाँचबुझ गर्दा, कागजातहरू भनेको माथि अहिलेसम्म भनेको सबै पोइन्ट्सहरू कागजात त्यो डकुमेन्ट्समै पर्यो। जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त हुने देखेमा राष्ट्र ब्याङ्कले कुनै शर्त तोकी वा नतोकी त्यसरी निवेदन पर्न आएको 120 दिनभित्र, उनीहरूले एप्लाई गरेको 120 डेजभित्र त्यस्तो बैंक वा वित्तीय संस्था स्थापना गर्नु पूर्व स्वीकृति दिन सक्नेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको व्यक्ति र निजको परिवारको सदस्यको उल्लेख्य स्वामित्व भएको फर्म वा कम्पनीलाई बैंक वा वित्तीय संस्था स्थापना गर्नु पूर्व स्वीकृति दिइने छैन। कस्तो केसमा चाहिँ पाउने छैन स्वीकृति नदिने? डकुमेन्ट्सहरू सबै कुरा ठिक भए पनि कस्तो केसमा पाउने छैन भन्दैछ त? राष्ट्र ब्याङ्कको नियमनकारी कारबाहीमा परेको, बैंकिङ कसुरमा सजाय पाएको, ठगी जालसाजी कृत्यमा सजाय पाएको, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर सजाय पाएको, भ्रष्टाचार सम्बन्धी कसुरमा सजाय पाएको, मानव बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्ती करणी जस्ता गम्भीर प्रकृतिका कसुरमा सजाय पाएको। विदेशी लगानीमा बैंक वा वित्तीय संस्था स्थापना गर्नु पूर्व स्वीकृति लिनुपर्ने। फरेन इन्भेस्टमेन्टमा ब्याङ्क्स एन्ड बिएफआइज खोल्नु पूर्व स्वीकृति लिनुपर्ने केस भयो। कुनै विदेशी बैंक वा वित्तीय संस्थाले नेपालमा स्थापना भएको सङ्गठित संस्था वा नेपाली नागरिकसँग मिली संयुक्त लगानीमा वा राष्ट्र ब्याङ्कले तोके बमोजिमको सेयर स्वामित्व कायम हुने गरी सहायक कम्पनीको रूपमा यस ऐन बमोजिम बैंक वा वित्तीय संस्था स्थापना गर्न पूर्व स्वीकृति लिने प्रयोजनको लागि निवेदन दिँदा दफा 4 को उपदफा 1 मा उल्लेखित कागजातहरूका अतिरिक्त राष्ट्र ब्याङ्कले तोकेको दस्तुर सहित देहाय बमोजिमका कागजात तथा विवरण समेत पेश गर्नुपर्नेछ। विदेशी बैंक वा वित्तीय संस्थाको प्रबन्धपत्र, नियमावली तथा सम्बन्धित मुलुकमा उक्त बैंक वा वित्तीय संस्था दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि र पुँजी संरचना क्यापिटलको पोर्सन। विदेशी बैंक वा वित्तीय संस्थाको सम्बन्धित मुलुकमा बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन गर्न प्राप्त गरेको इजाजत पत्रको प्रतिलिपि। कारोबार गर्ने मुख्य स्थान सम्बन्धी विवरण। विदेशी बैंक वा वित्तीय संस्थाको लेखा परीक्षण गरिएको पछिल्लो 3 आर्थिक वर्षको वासुलात र नाफा नोक्सानको हिसाबको प्रमाणित प्रतिलिपि, सर्टिफाइड कपी। नेपालमा प्रस्तावित व्यवसायको योजना, व्यावसायिक रणनीति तथा सञ्चालन गर्ने कारोबारको किसिम, आन्तरिक नियन्त्रण र जोखिम व्यवस्थापन सम्बन्धी विवरण। विदेशी बैंक वा वित्तीय संस्थाले सम्बन्धित मुलुकको कानुन बमोजिम नेपालमा बैंक वा वित्तीय संस्था खोल्न गरेको निर्णय र यस्तो मुलुकको नियमनकारी निकायले दिएको अख्तियारी। विदेशी बैंक वा वित्तीय संस्थाले सम्बन्धित मुलुकको कानुन बमोजिम नेपालमा बैंक वा वित्तीय संस्था खोल्न गरेको निर्णय र यस्तो मुलुकको नियमनकारी निर्णयले दिएको अख्तियारी। 2 उपदफा 1 बमोजिम पूर्व स्वीकृतिको लागि प्राप्त निवेदन र सोसाथ संलग्न कागजातहरूको जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त हुने देखेमा राष्ट्र ब्याङ्कले कुनै शर्त तोकी वा नतोकी त्यसरी निवेदन पर्न आएको 120 दिनभित्र विदेशी बैंक वा विदेशी संस्थालाई तोकिदिएको सीमासम्मको सेयर लगानी वा संयुक्त लगानीमा बैंक वा वित्तीय संस्था स्थापना गर्नु पूर्व स्वीकृति दिन सक्नेछ। यो केसमा पनि 120 डेजभित्रमा दिने रहेछ। विदेशी बैंक वा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति लिई सञ्चालनमा रहेको स्वदेशी बैंक वा वित्तीय संस्था राष्ट्र ब्याङ्कले तोके बमोजिम प्रक्रिया पूरा गरी संयुक्त लगानीको रूपमा सेयर स्वामित्व लिन सक्नेछ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुनुभन्दा अघि कुनै विदेशी बैंक वा वित्तीय संस्था वा अन्य कुनै विदेशी संस्थाले प्रचलित कानुन बमोजिम स्वीकृति प्राप्त गरी कुनै बैंक वा वित्तीय संस्थामा गरेको लगानी सो बैंक वा वित्तीय संस्थामा यथावत कायम रहेको मानिनेछ। बैंक वा वित्तीय संस्थाको शाखा कार्यालय खोल्न पूर्व स्वीकृति लिनुपर्ने। अन्तर्राष्ट्रिय श्रेणीकृत इन्टरनेसनल रेटिङ। कुनै विदेशी बैंक वा वित्तीय संस्थाले नेपालभित्र बैंकिङ तथा वित्तीय कारोबार वा गैर बैंकिङ वित्तीय कारोबार सञ्चालन गर्न शाखा कार्यालय खोल्न चाहेमा त्यस्तो शाखा कार्यालय खोल्नु पूर्व राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्नेछ। उपदफा 1 को प्रयोजनको लागि राष्ट्र ब्याङ्कले तोकेको पुँजी तथा दस्तुरसहित राष्ट्र ब्याङ्क समक्ष निवेदन दिनुपर्नेछ। उपदफा 2 बमोजिम निवेदन दिँदा त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थाले दफा 5 को उपदफा 1 मा उल्लेखित विवरण तथा कागजातको अतिरिक्त देहाय बमोजिमका थप कागजात तथा विवरण समेत पेश गर्नुपर्नेछ। विदेशी बैंक वा वित्तीय संस्थाको नेपालस्थित शाखा वा प्रतिनिधि वा सम्पर्क कार्यालयले गर्ने व्यावसायिक काम कारबाहीको सम्बन्धमा आफ्नो सम्पूर्ण दायित्व पूरा गर्न आवश्यक हुने रकम राष्ट्र बैंकले माग गरेको बखत उपलब्ध गराउने सम्बन्धमा सञ्चालक समितिले गरेको लिखित प्रतिबद्धता। विदेशी बैंक वा वित्तीय संस्थाको प्रस्तावित शाखा कार्यालय रहने स्थानको विवरण। विदेशी बैंक वा वित्तीय संस्थाको प्रस्तावित शाखा कार्यालय रहने विवरण।
विदेशी बैंक वा वित्तीय संस्थाको प्रस्तावित शाखा कार्यालयको सम्भावित पदाधिकारीको विवरण, सम्भावित पदाधिकारीको पनि विवरण। उपदफा 3 बमोजिम पेश भएका कागजात वा विवरणहरू जाँचबुझ गर्दा थप कागजात वा विवरण माग गर्नुपर्ने देखिएमा राष्ट्र बैंकले सम्बन्धित निवेदकबाट आवश्यक कागजात वा विवरण माग गर्न सक्नेछ। उपदफा 3 बमोजिम थप कागजात तथा उपदफा 4 बमोजिमको कागजात मागिएकोमा त्यस्तो कागजात प्राप्त भएपछि प्राप्त निवेदन उप जाँचबुझ गर्दा पूर्व स्वीकृति दिन उपयुक्त हुने देखेमा राष्ट्र बैंकले कुनै शर्त तोकी वा नतोकी त्यसरी निवेदन पर्न आएकोमा 120 दिनभित्र विदेशी बैंक वा वित्तीय संस्थालाई नेपालमा शाखा कार्यालय खोल्न स्वीकृति दिनेछ। फरेन ब्याङ्कलाई नेपालमा शाखा कार्यालय खोल्नलाई 120 डेजभित्रमा एप्रुभल दिन सक्नेछ। उपदफा 5 बमोजिम पूर्व स्वीकृति प्राप्त गरेपछि त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थाले प्रचलित कानुन कम्पनी कानुन बमोजिम शाखा कार्यालय दर्ता गर्नुपर्नेछ। कम्पनी एक्टभित्र रहेर ब्रान्चेस खोल्न पाउने भयो। उपदफा 6 बमोजिम दर्ता भएको विदेशी बैंक वा वित्तीय संस्थाको शाखा कार्यालयले नेपालमा बैंकिङ तथा वित्तीय कारोबार गर्न स्वीकृतिको लागि राष्ट्र बैंकले तोकेको शुल्क वा दस्तुरसहित देखाएका कागजात तथा विवरणहरू संलग्न गरी राष्ट्र बैंक समक्ष निवेदन पेश गर्नुपर्नेछ। उपदफा 6 बमोजिम दर्ता भएको विदेशी बैंक वा वित्तीय संस्थाको शाखा कार्यालयले नेपालमा बैंकिङ तथा वित्तीय कारोबार गर्न स्वीकृतिको लागि राष्ट्र बैंकले तोकेको शुल्क वा दस्तुरसहित देखाएका कागजात तथा विवरण संलग्न गरी राष्ट्र बैंक समक्ष निवेदन पेश गर्नुपर्नेछ। शाखा कार्यालयको रूपमा नेपालमा बैंकिङ तथा वित्तीय कारोबार गर्न प्रचलित कम्पनी कानुन बमोजिम दर्ता भएको दर्ता प्रमाणपत्र। शाखा कार्यालयको रूपमा नेपालमा बैंकिङ तथा वित्तीय कारोबार गर्न प्रचलित कम्पनी कानुन बमोजिम दर्ता भएको दर्ता प्रमाणपत्र चाहियो। विदेशी बैंक वा वित्तीय संस्थाको सम्बन्धित मुलुकको कानुन बमोजिम यस्तो मुलुकको सरकार वा केन्द्रीय बैंक वा नियमन गर्ने निकायले त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थालाई नेपालमा शाखा कार्यालय खोल्न दिएको स्वीकृति वा सहमति पत्र। विदेशी बैंक वा वित्तीय संस्थाको शाखा कार्यालय स्थापना गर्न राष्ट्र बैंकमा निवेदन पेश गरेपछि वा राष्ट्र बैंकबाट पूर्व स्वीकृति लिएपछि त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थाले यस ऐन बमोजिम पूरा गर्नुपर्ने कुनै कुरामा फरक परेको भए सोको विवरण। राष्ट्र बैंकले माग गरे बमोजिमको अन्य जानकारी तथा विवरण। उपदफा 7 बमोजिम प्राप्त निवेदन उप जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त हुने देखेमा राष्ट्र बैंकले त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थाको शाखा कार्यालयलाई नेपालमा बैंकिङ तथा वित्तीय कारोबार गर्न निवेदन पेश भएकोमा सो मितिले 90 दिनभित्र स्वीकृति दिन सक्नेछ। यो केसमा चाहिँ 90 डेज रहेछ है। उपदफा 7 बमोजिम प्राप्त निवेदन उप जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त हुने देखेमा राष्ट्र बैंकले त्यस्तो विदेशी बैंक वा वित्तीय शाखा कार्यालयलाई नेपालमा बैंकिङ तथा वित्तीय कारोबार गर्न निवेदन पेश भएको मितिले 90 दिनभित्र स्वीकृति दिन सक्नेछ। उपदफा 8 बमोजिम स्वीकृति प्रदान गर्दा राष्ट्र बैंकले आवश्यक शर्त समेत तोक्न सक्नेछ। बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकको स्वीकृति लिई नेपाल बाहिर शाखा खोल्न सक्नेछ। उपदफा 10 बमोजिम नेपाल बाहिर शाखा कार्यालय खोल्ने सम्बन्धमा राष्ट्र बैंकले समय समयमा आवश्यक नीति बनाउनेछ। पूर्व स्वीकृति दिन इन्कार गर्न सक्ने, कस्तो केसमा चाहिँ रिजेक्ट गर्न सक्छ भनिरहेछ। राष्ट्र बैंकले देखाएको अवस्थामा कुनै बैंक वा वित्तीय संस्थाको स्थापना गर्न वा विदेशी बैंक वा वित्तीय संस्था
चिसो एकछिन।
वित्तीय संस्थाको स्थापना गर्न राष्ट्र बैंकले देखाएको अवस्थामा कुनै बैंक वा वित्तीय संस्थाको स्थापना गर्न वा विदेशी बैंक वा वित्तीय संस्थाको शाखा कार्यालय खोल्नका लागि पूर्व स्वीकृति दिन इन्कार गर्न सक्नेछ। प्रस्तावित बैंक वा वित्तीय संस्थाको नाम वा त्यस्तो संस्थाले गर्ने बैंकिङ तथा वित्तीय कारोबार सार्वजनिक हित, धर्म, जात जाति वा सम्प्रदाय आदिको दृष्टिकोणले वाञ्छनीय नदेखिएमा, प्रस्तावित बैंक वा वित्तीय संस्थाको उद्देश्य प्रचलित कानुन विपरीत भएमा। हामीले अहिले पढिरहेको भनेको नदिने क्लजहरू हो नि त। प्रस्तावित बैंक वा वित्तीय संस्थाको उद्देश्य प्रचलित कानुन विपरीत भएमा प्रस्तावित बैंक वा वित्तीय संस्था स्थापना गर्न प्राविधिक दृष्टिकोणबाट उपयुक्त नदेखिएमा, टेक्निकल रिजन्स। प्रस्तावित बैंक वा वित्तीय संस्थाले पेश गरेको सम्भाव्यता अध्ययन प्रतिवेदन, विवरण तथा कागजात र अन्य पूर्वाधारलाई अध्ययन गर्दा वित्तीय कारोबार स्वस्थ र प्रतिस्पर्धात्मक ढङ्गबाट सञ्चालन गर्ने कुरामा विश्वास गर्न सकिने आधार नभएमा, हेल्दी कम्पिटिसन नहुने देखेमा। प्रबन्ध पत्र र नियमावलीमा प्रस्तावित बैंक वा वित्तीय संस्थाको सबै संस्थापकले आफ्नो नाम, ठेगाना, आफूले लिने सेयर सङ्ख्या समेत खुलाई साक्षीको रोहबरमा सही छाप गरी सो साक्षीको नाम ठेगाना समेत नखुलाएमा। प्रति व्यक्ति सेयर लगानी सीमा र सेयर स्वामित्व अनुपात समय समयमा राष्ट्र ब्याङ्कले तोके बमोजिम रहेको नपाइएमा। राष्ट्र ब्याङ्कले जारी गरेको बैंक वा वित्तीय संस्था स्थापना तथा इजाजत पत्र सम्बन्धी नीति विपरीत भएको पाइएमा। राष्ट्र ब्याङ्कले तोकेको अन्य शर्त पूरा गरेको नपाइएमा। उपदफा 1 मा उल्लेखित कुनै अवस्था परी प्रस्तावित बैंक वा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले पूर्व स्वीकृति दिन इन्कार गरेमा सोको कारण खुलाई निवेदकलाई जानकारी दिनुपर्नेछ। उल्लेखित कुरामा कुनै अवस्था परी प्रस्तावित बैंक वा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले पूर्व स्वीकृति दिन इन्कार गरेमा कारण खुलाई निवेदकलाई जानकारी गर्नु, why rejected भनेर पनि इन्फर्मेसन दिनु पर्यो। परिच्छेद नम्बर 3, धितोपत्रको कारोबार सम्बन्धी व्यवस्था। विवरण पत्र। बैंक वा वित्तीय संस्थाले धितोपत्रको सार्वजनिक निष्कासन गर्नु अगावै धितोपत्र सम्बन्धी प्रचलित कानुन बमोजिम स्वीकृति प्राप्त गरी आफ्नो विवरण पत्र राष्ट्र ब्याङ्क समक्ष दर्ता गराउनुपर्छ। ब्याङ्कहरूले धितोपत्रको सार्वजनिक निष्कासन पब्लिक निकाल्नुभन्दा अगावै धितोपत्र सम्बन्धी प्रचलित कानुन बमोजिम स्वीकृति प्राप्त गरी आफ्नो विवरण पत्र राष्ट्र ब्याङ्क समक्ष दर्ता गराउनु पर्नेछ। उपदफा 1 बमोजिम विवरण पत्र दर्ता नगराएसम्म सो बैंक वा वित्तीय संस्था वा त्यस्तो बैंक वा वित्तीय संस्थाको तर्फबाट कसैले पनि त्यस्तो बैंक वा वित्तीय संस्थाको विवरण पत्र प्रकाशन गर्न पाउने छैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि धितोपत्र बोर्डबाट विवरण पत्र दर्ता गर्ने सम्बन्धमा स्वीकृति प्रदान गरिएको जानकारी लिखित रूपमा प्राप्त नगरेसम्म राष्ट्र ब्याङ्कले त्यस्तो विवरण पत्र दर्ता गर्ने छैन। रिटर्न नआएसम्म चाहिँ दर्ता गर्न सक्दैन एनआरबीले। सेयरको बाँडफाँड। बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई बिक्री गर्नको लागि छुटाउनु पर्नेछ। ब्याङ्क्सहरू, बिएफआइजहरूले कति पर्सेन्ट छुटाउनु पर्यो पब्लिकको लागि भनेर 30%, एटलिस्ट 30% चाहिँ पब्लिकलाई हुने भयो, बढी पनि हुन पाउने भयो। बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्नेछ। यस दफाको प्रयोजनका लागि सर्वसाधारण भन्नाले प्राकृतिक व्यक्तिलाई सम्झनुपर्छ। उपदफा 1 बमोजिम सर्वसाधारणलाई छुट्याइएको सेयर तोकिएको अवधिभित्र सर्वसाधारणलाई बिक्री वितरण गर्नुपर्नेछ। सर्टेन टाइम छुट्याइन्छ र त्यही टाइममा बिक्री वितरण गर्नु पर्यो। यसरी बिक्री गर्दा बिक्री नभएको त्यस्तो सेयर अन्य फर्म, कम्पनी वा संस्थालाई बिक्री वितरण गर्न सक्नेछ। यदि सेल भएन भने चाहिँ अरू फर्म, कम्पनीलाई पनि सेल गर्न मिल्यो। बैंक वा वित्तीय संस्थाले उपदफा 1 मा उल्लेखित हद बाहेक 0.5% सेयर कर्मचारीलाई छुट्याउन सक्नेछ। माथिको त्यो 30% छुट्टै भयो है। उल्लेखित हद बाहेकको 0.5% चाहिँ आफ्नो कम्पनीको कर्मचारीको लागि छुट्याउन सक्ने भयो। ब्याङ्क वा वित्तीय संस्थाले उपदफा 1 मा उल्लेखित हद भनेको 30% बाहेक 0.5% चाहिँ सेयर कर्मचारीको लागि छुट्याउन सक्नेछ। बैंक वा वित्तीय संस्थाले चाहेमा राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया पुरा गरी संस्थापक सेयर समूहको स्वामित्व 51% भन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयर समूहमा परिणत गर्न सक्नेछ। आफ्नो प्रमोटर सेयर, सुरुमा प्रमोटर सेयर जुन छ त्यसको चाहिँ एटलिस्ट 51% हुनै पर्यो, त्योभन्दा बाँकी रहेको चाहिँ कन्भर्ट गर्न सक्ने भयो। बैंक वा वित्तीय संस्थाले चाहेमा राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया पुरा गरी, राष्ट्र ब्याङ्कको प्रोसेस पुरा गर्नु पर्यो, गरी संस्थापक सेयर समूहको स्वामित्व प्रमोटर सेयरको स्वामित्व 51% भन्दा कम नहुने गरी, एटलिस्ट 51 हुने भयो। बढी थियो अब त्यहाँ 30 अनि 0.5 बाहेक अरू त प्रमोटर हुन सक्ने भयो, त्यसलाई चाहिँ कन्भर्ट गर्न सक्ने भयो। बाँकी अंश सर्वसाधारण सेयर समूहमा परिणत गर्न सक्नेछ। स्पष्टीकरण, यस परिच्छेदको प्रयोजनको लागि अझ डिटेल है। संस्थापक सेयर समूह भन्नाले राष्ट्र ब्याङ्कले तोकेको संस्थापक सेयर समूह सम्झनु पर्दछ। राष्ट्र ब्याङ्कले भनेअनुसार सर्वसाधारण सेयर समूह भन्नाले संस्थापक सेयर समूह बाहेकको अन्य सेयर समूहलाई चाहिँ के भन्छ? सर्वसाधारण सेयर समूह। उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारको उल्लेख्य स्वामित्वमा स्थापना हुने बैंक वा वित्तीय संस्था तथा पूर्वाधार विकास बैंकको हकमा सेयर स्वामित्वको अनुपात उपदफा 1 बमोजिम हुन आवश्यक पर्ने छैन। उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारको उल्लेख्य स्वामित्वमा स्थापना हुने बैंक वा वित्तीय संस्था तथा पूर्वाधार विकास बैंकको हकमा सेयर स्वामित्वको अनुपात उपदफा 1 बमोजिम हुन आवश्यक पर्ने छैन। कुनै विदेशी बैंक वा वित्तीय संस्था वा अन्य विदेशी संस्थाको संयुक्त लगानीमा स्थापना भएको बैंक वा वित्तीय संस्था वा पूर्वाधार विकास बैंकले राष्ट्र ब्याङ्कले तोके बमोजिमको सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नुपर्नेछ। एनआरबीले भनेअनुसारको सेयर चाहिँ पब्लिकलाई दिनु पर्यो। बैंक वा वित्तीय संस्थाको सेयर खरिदको लागि सर्वसाधारणबाट दस्ताखत आह्वान गर्न सेयरको अङ्कित मूल्यको 100% रकम दस्ताखत साथ माग गर्नुपर्नेछ। पब्लिकबाट माग्दाखेरि, सर्वसाधारणबाट दरखास्त एप्लिकेसन माग्दाखेरि सेयरको अङ्कित मूल्य, सेयरको प्राइस चाहिँ मूल्यको 100% रकम दरखास्त माग गर्नुपर्नेछ। अब जति प्राइसमा गर्यो त्यसको चाहिँ फुल प्राइस चाहिँ कस्टमरले सुरुमै एप्लिकेसन भर्दाखेरि पे गर्नुपर्नेछ। धितोपत्र कारोबार। बैंक वा वित्तीय संस्थाले आफ्नो धितोपत्र सर्वसाधारणलाई निष्कासन गर्दा त्यस्तो धितोपत्रको बाँकी बिक्री, बाँडफाँड, विनिमय सम्बन्धी कार्य धितोपत्र सम्बन्धी प्रचलित कानुन बमोजिम गर्नुपर्नेछ। धितोपत्र सम्बन्धी जुन रुल्सहरू छ एक्जिस्टिङ त्यो बेलामा, त्यो टाइममा, त्यही अनुसारलाई फलो गरेर गर भन्दैछ। बैंक वा वित्तीय संस्थाले आफ्नो धितोपत्र सर्वसाधारणलाई निष्कासन गर्दा त्यस्तो धितोपत्रको बिक्री, बाँडफाँड, विनिमय सम्बन्धी कार्य धितोपत्र सम्बन्धी प्रचलित कानुन बमोजिम गर्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाले कुनै धितोपत्र व्यवसायी संस्था मार्फत धितोपत्र कारोबार गर्ने सम्बन्धमा गरेको सम्झौताको एक प्रति त्यस्तो सम्झौता भएको मितिले 7 दिनभित्र राष्ट्र ब्याङ्क समक्ष बुझाउनु पर्नेछ। धितोपत्र व्यवसायी संस्था मार्फत धितोपत्र कारोबार गर्ने सम्बन्धमा म्यानेज गर्ने, सबै गर्ने काम दिएको हुन्छ मर्चेन्टलाई। अनि उनीहरूसँग भएको एग्रिमेन्ट भएको 1 विकभित्र चाहिँ एनआरबी समक्ष त्यो कुरा पनि बुझाइसक्नु पर्यो। बैंक वा वित्तीय संस्थाले कुनै पनि प्रकारको डिभेन्चर वा वित्तीय उपकरण जारी गर्दा राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्नेछ। डिभेन्चर इस्यु गर्यो अथवा अरू कुनै फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू इस्यु गर्यो बिएफआईले भने एनआरबीको प्री एप्रुभल भने कम्पलसरी छ। उपदफा 3 बमोजिम स्वीकृति दिँदा राष्ट्र ब्याङ्कले आवश्यक शर्त तोक्न सक्नेछ। एनआरबीले एप्रुभल दिँदाखेरि जहिले पनि शर्त तोक्न सक्नेछ र त्यस्तो शर्तको पालना गर्नु सम्बन्धित बैंक वा वित्तीय संस्थाको कर्तव्य हुनेछ। And it will be the responsibility of banks and BFIs to follow that शर्त। सेयर बिक्री वा धितो बन्धक सम्बन्धी व्यवस्था। बैंक वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा 5 वर्ष नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउने छैन। प्रमोटर बैंक वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा 5 वर्ष नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउने छैन।
बाफियामा भनेको रहेछ क्या यो सबै कुरा, कति टाइम हुन पाउने, कति पब्लिकलाई दिने, कति इम्प्लोइजलाई दिने भन्ने कुरा। ब्याङ्क वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको प्रमोटर सेयरको एटलिस्ट 5 इयर्स चाहिँ क्रस हुनु पर्यो। कम्तीमा 5 वर्ष नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउने छैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालनमा कुनै बाधा व्यवधान उत्पन्न भई विशेष परिस्थितिको सृजना हुन गएमा वा संस्थापक अन्य ब्याङ्क वा वित्तीय संस्थाको वित्तीय कारोबारमा कालो सूचीमा समावेश हुन पुगेमा, संस्थापक जुन छ त्यो चाहिँ कालो सूचीमा समावेश हुन पुगेमा राष्ट्र ब्याङ्कको स्वीकृति लिई संस्थापकहरू बीच एक आपसमा सेयर खरिद वा बिक्री गर्न सक्नेछ। संस्थापकहरूमा चाहिँ त्यो माथिको 5 इयर्सको क्लज चाहिँ यो केसमा चाहिँ अब कालो सूचीमा पुग्ने अथवा उसले बेच्नु पर्ने अवस्था आएमा चाहिँ संस्थापकहरू प्रमोटरहरू बिचमा एउटा प्रमोटरले त्यस्तो भयो भने अर्कोलाई बेच्न चाहिँ सक्ने भयो। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै वित्तीय ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालनमा कुनै बाधा व्यवधान उत्पन्न भई विशेष परिस्थितिको सृजना हुन गएमा वा संस्थापक अन्य ब्याङ्क वा वित्तीय संस्थाको वित्तीय कारोबारमा कालो सूचीमा समावेश हुन पुगेमा राष्ट्र ब्याङ्कको स्वीकृति लिई संस्थापकहरूबीच एक आपसमा सेयर खरिद वा बिक्री गर्न सक्नेछ। स्पष्टीकरण। यस उपदफाको प्रयोजनका लागि विशेष परिस्थिति भन्नाले गणपूरक सङ्ख्याको अभावले सञ्चालक समितिको बैठक लगातार 3 पटकसम्म बस्न नसकेको वा सञ्चालकको आपसी विवादको कारण कुनै पनि निर्णयमा पुग्न नसकेको अवस्था सम्झनु पर्दछ। विशेष परिस्थिति आयो भने भनेको चाहिँ उनीहरूले डिसिजन मेक गर्न सकेन अथवा डिसिजन मेकिङको लागि जति चाहिने हो त्यति पुगेन अथवा बैठकै 3 पटकसम्म बस्न सकेन अथवा विवाद भयो भने भनिरहेछ। यस उपदफाको प्रयोजनका लागि विशेष परिस्थिति भन्नाले गणपूर्वक सङ्ख्याको अभाव, अमाउन्ट भन्नाले जति पर्सेन्ट चाहिने त्यति भएन अरे, सङ्ख्याको अभावले सञ्चालक समितिको बैठक लगातार 3 पटकसम्म बस्न सकेन, सञ्चालक समितिको बैठक नै बस्न सकेन वा सञ्चालकको आपसी विवादको कारण कुनै पनि निर्णयमा पुग्न सकेन, यस्तो नसकेको अवस्थालाई सम्झनु पर्दछ। संस्थापकले ब्याङ्क वा वित्तीय संस्थाको कारोबार सञ्चालन गरेको मितिले 5 वर्ष पुगेपछि र सर्वसाधारणमा सेयर जारी गरेपछि आफ्नो नामको सेयर रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न चाहेमा राष्ट्र ब्याङ्कको स्वीकृति लिई बिक्री गरेको त्यस्तो सेयर संस्थापक समूहमा नै रहने गरी बिक्री गर्न वा धितो बन्धक राख्न सक्नेछ। संस्थापकले ब्याङ्क वा वित्तीय संस्थाको कारोबार सञ्चालन गरेको मितिले 5 वर्ष पुगे पछाडि र सर्वसाधारणमा सेयर जारी गरेपछि पब्लिकलाई पनि इस्यु गर्यो, आफ्नो नाममा रहेको सेयर बिक्री गर्न अथवा धितो बन्धक राख्न पनि पायो चाहेमा राष्ट्र ब्याङ्कले स्वीकृति लिई बिक्री गरेको त्यस्तो सेयर संस्थापक समूहमा नै रहने गरी बिक्री गर्न वा धितो बन्धक राख्न सक्छ। संस्थापक प्रमोटरमै हुने गरी पनि बिक्री गर्न धितो बन्धक गर्न सक्छ। तर चुक्ता पुँजीको 2% भन्दा कम सेयर धारण गर्ने संस्थापकले आफ्नो सेयर बिक्री वा धितो बन्धक राख्दा राष्ट्र ब्याङ्कको स्वीकृति लिन आवश्यक छैन। तर प्रमोटर सेयर चाहिँ यदि त्यो टोटल सेयरको चाहिँ एटलिस्ट 2% भन्दा कम्ती छ भने चाहिँ उसले चाहिँ फेरि प्रि एप्रुभल लिनु परिरहेन है। तर चुक्ता पुँजीको 2% भन्दा कम सेयर धारण गर्ने संस्थापकले आफ्नो सेयर बिक्री वा धितो बन्धक राख्दा राष्ट्र ब्याङ्कको स्वीकृति लिन आवश्यक पर्ने छैन। दफा 9 को उपदफा 1 र उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि ब्याङ्क वा वित्तीय संस्थाले कारोबार सञ्चालन गरेको 10 वर्ष पुगेपछि पुँजी बजार, ब्याङ्किङ लगायत समग्र वित्तीय क्षेत्रमा पर्ने प्रभाव समेतलाई विचार गरी राष्ट्र ब्याङ्कको स्वीकृतिमा संस्थापक सेयर क्रमशः सर्वसाधारण सेयरमा परिणत गर्न सक्नेछ। माथि चाहिँ भनिरहेछ 5 वर्ष, 5 वर्ष नभई नपाइने यताउता कुरा गरिरहेको छ नि, त्यो कुरा हुँदाहुँदै पनि वित्तीय संस्थाहरूले आफूले सञ्चालन गरेको 10 वर्ष पुग्यो, एउटा ब्याङ्क छ 10 वर्ष पुग्यो भने पुगे पछाडि पुँजी बजार, ब्याङ्किङ लगायत समग्र वित्तीय क्षेत्रमा पर्ने प्रभाव समेतलाई केही इम्प्याक्ट आउँछ कि त्यो कुरालाई चाहिँ एनालाइसिस गर्नु पर्यो गरी राष्ट्र ब्याङ्कको स्वीकृतिमा एनआरबीको एप्रुभल पनि चाहियो। संस्थापक सेयर जुन प्रमोटर सेयर छ त्यसलाई चाहिँ सर्वसाधारण सेयरमा परिणत गर्न सक्नेछ। त्यसलाई चाहिँ प्रमोटर सेयरलाई पब्लिक सेयरमा कन्भर्ट गर्न पाउने भयो 10 वर्ष पुरा भए पछाडि। अरू फ्याक्टर्सहरूलाई एनालाइसिस गरेर। संस्थापकको सेयर कुनै कम्पनी वा सङ्गठित संस्थाले लिएको अवस्थामा त्यस्तो कम्पनी वा सङ्गठित संस्थाको उल्लेख्य स्वामित्व भएका सेयरधनीहरूमा हेरफेर, सेयर बिक्री वा हस्तान्तरण गर्नुपर्ने अघि राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्नेछ। संस्थापकको सेयर कुनै एउटा कम्पनीसँग छ अथवा कुनै एउटा अर्गनाइजेसनसँग छ भने लिएको अवस्थामा यस्तो कम्पनी वा सङ्गठित संस्थाको उल्लेख्य स्वामित्व भएको त्यो कम्पनीको फेरि ओनरसिप कसको हातमा छ, त्यस्तो संस्थाको कम्पनी वा सङ्गठित संस्थाको उल्लेख्य स्वामित्व भएका सेयरधनीहरू उनीहरूको सेयर ओनर्सहरू को को हुन् मा त्यसमा केही चेन्जेस आए हेरफेर, सेयर बिक्री वा हस्तान्तरण गर्न अघि राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनु पर्यो। उनीहरूको जसको बढी स्वामित्व छ त्यो कम्पनीको सेयर ओनरसिपमा हेरफेर बदल हुँदाखेरि फेरि एनआरबीको एप्रुभल लिनुपर्ने रहेछ। तर ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% भन्दा कम उनीहरूको ओनरसिप त रहेछ, तर ओनरसिप चाहिँ 2% भन्दा कम छ अरे भने सेयर धारण गर्ने कम्पनी वा सङ्गठित संस्थाले सेयर बिक्री वा हस्तान्तरण गर्नु अघि राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिन आवश्यक पर्ने छैन। तर त्यस्तो कम्पनीको चाहिँ ओनरसिप 2% भन्दा कम भयो भने चाहिँ एप्रुभल चाहिएन, नत्र चाहिँ चाहियो। धितोपत्रको कारोबार गर्नमा बन्देज। कस्तो केसमा चाहिँ धितोपत्रको कारोबार गर्न पाइँदैन? ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव वा ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापन तथा लेखा सम्बन्धी कार्यमा प्रत्यक्ष रूपले संलग्न व्यक्तिको त्यस्तो पदमा बहाल रहँदाका बखत वा त्यस्तो पदबाट अवकाश प्राप्त गरेको मितिले एक वर्षसम्म सम्बन्धित ब्याङ्क वा वित्तीय संस्था वा त्यसको सहायक कम्पनीको धितोपत्र आफ्नो वा आफ्नो परिवारको सदस्य वा अन्य कुनै पनि व्यक्ति वा त्यस्ता व्यक्तिको नियन्त्रणमा रहने फर्म, कम्पनी वा संस्थाको नाममा वा अन्य व्यक्तिलाई खरिद बिक्री गर्न, गराउन, गर्न दिन, धितो बन्धक राख्न, राख्न लगाउन वा दान बाकस लिन दिन, हस्तान्तरण गर्न वा लेनदेन गर्नु हुँदैन। यस्तो केस चाहिँ गर्नु भएन भन्दैछ। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव, ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापन तथा लेखा समिति कार्यमा प्रत्यक्ष रूपले संलग्न भएको व्यक्ति, डाइरेक्टली यो कुरामा चाहिँ इन्भल्भ भएको पर्सन छ व्यक्तिले यस्तो पदमा बहाल रहँदाका बखत, ऊ त्यो पोस्टमा हुँदाखेरिको बखत वा यस्तो पदबाट अवकाश प्राप्त गरेको मितिले एक वर्षसम्म ऊ त्यो हायर डिसिजन मेकिङलाई इन्फ्लुएन्स गर्ने खालको कुनै पोजिसनमा छ र त्यस्तो पोजिसनबाट रिटायर अथवा त्योबाट हटेको एक वर्षसम्म सम्बन्धित ब्याङ्क वा वित्तीय संस्था वा यस्तो सहायक कम्पनीको धितोपत्र आफ्नो वा आफ्नो परिवारको सदस्य त्यो त्यहाँबाट हटेको एक वर्ष भएको वा सहायक कम्पनीको धितोपत्र आफ्नो वा आफ्नो परिवारको सदस्य वा कुनै पनि व्यक्ति वा त्यस्तो व्यक्तिको नियन्त्रणमा रहेको फर्म, त्यस्तो व्यक्तिको कन्ट्रोलमा रहेको फर्म, कम्पनी वा संस्थाको नाममा वा अन्य व्यक्तिलाई खरिद बिक्री गर्न गराउन अथवा अरू व्यक्तिलाई खरिद बिक्री गर्न वा गराउन, गर्न दिन, धितो बन्धक राख्न, राख्न लगाउन दिन वा दान बाकस लिन दिन, हस्तान्तरण गर्न वा लेनदेन गर्नु हुँदैन। तर बोनस सेयर, हकपत सेयर, कर्मचारीलाई छुट्याइएको सेयर वा नयाँ सेयर जारी हुँदा वा राष्ट्र ब्याङ्कको निर्देशन कार्यान्वयन गर्न वा कुनै सञ्चालक वा सञ्चालक नियुक्त गर्न अधिकारले पाएको सङ्गठित संस्थाको कुनै पनि ब्याङ्क वा वित्तीय संस्थामा आफ्नो नाममा रहेको सम्पूर्ण सेयर बिक्री गर्दा वा परिच्छेद 10 बमोजिम ब्याङ्क वा वित्तीय संस्था एक आपसमा गाभ्दा गाभिँदा वा एउटै ब्याङ्क वा वित्तीय संस्थाले अर्को ब्याङ्क वा वित्तीय संस्था प्राप्ति गर्दा वा ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालनमा कुनै बाधा व्यवधान उत्पन्न भएमा राष्ट्र ब्याङ्कको स्वीकृति लिई संस्थापक, सञ्चालक वा सञ्चालकबीच एक आपसमा धितोपत्र खरिद बिक्री गर्न वा समस्याग्रस्त ब्याङ्कको सुधारात्मक वा फेरफारको प्रक्रियामा हुने सेयरको खरिद, बिक्री वा हस्तान्तरण गर्न गराउने काम कारबाहीलाई यो उपदफाले बाधा पुर्याएको मानिने छैन भन्दैछ है। कसैले उपदफा 1 को विपरीत कुनै काम गरेमा त्यस्तो धितोपत्र सम्बन्धी बैंक वा वित्तीय संस्थाले जफत गरी राष्ट्र ब्याङ्कले तोकेको बमोजिम बिक्री वितरण गर्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्न नहुने। बिएफआईले आफ्नो सेयर आफैले खरिद गर्नु भएन। बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्न वा जमानतमा राखी कर्जा दिनु हुँदैन। आफ्नै सेयरको लोन दिन्छु भन्न पाइएन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएका अवस्थामा राष्ट्र ब्याङ्कको स्वीकृति लिई सम्बन्धित बैंक वा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कले तोकेको प्रतिशतमा नबढ्ने गरी लाभांशको रूपमा वितरण हुन सक्ने सञ्चित मुनाफाको रकमबाट आफ्नो सेयर आफैले खरिद गर्न सक्नेछ। लाभांशको रूपमा, बोनसको रूपमा वितरण हुन सक्यो सञ्चित मुनाफाको रकमबाट, त्यहाँबाट आएको पैसाबाट, प्रोफिटबाट आएको पैसाबाट आफ्नो सेयर आफैले खरिद गर्न सक्नेछ। फेरि बोनसको केसमा चाहिँ अनि सर्टेन कन्डिसनमा चाहिँ गर्न सक्नेछ, which are bank वा वित्तीय संस्थाले जारी गरेको सेयरको सम्पूर्ण रकम भुक्तानी भइसकेको भए, आफूले जारी गर्यो र त्यो सबै अमाउन्ट चाहिँ जारी गरेको चाहिँ सबै पेमेन्ट भयो भने, इस्युडलाई फुल पेड अप भयो भने, बैंक वा वित्तीय संस्थाले जारी गरेको सेयर धितोपत्र बजारमा सूचीकृत भइसकेको भए, धितोपत्र बजारमा लिस्टेड भइसक्यो भने, आफ्नो सेयर आफैले खरिद गर्न सक्ने व्यवस्था सम्बन्धी बैंक वा वित्तीय संस्थाको नियमावलीमा भए, आफ्नो सेयर आफैले किन्न पाउने नियमावलीमा लेखेको छ भने त्यो केसमा नि पाउने रहेछ। आफ्नो सेयर आफैले खरिद गर्न सक्ने गरी सम्बन्धित बैंक वा वित्तीय संस्थाको साधारण सभामा विशेष प्रस्ताव पारित भएको भए, साधारण सभा गरेको बेलामा विशेष प्रस्ताव पारित गरेर आफ्नो सेयर आफैले खरिद गर्न सक्ने केस छ भने त्यस्तो केसमा नि पाउने रहेछ। बैंक वा वित्तीय संस्थाले चुक्ता गर्नुपर्ने ऋण रकम, बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गरी बैंक वा वित्तीय संस्थाले चुक्ता गर्नुपर्ने ऋण रकम, चुक्ता पे गर्नुपर्ने ऋण रकमलाई बैंक वा वित्तीय संस्थाले आफैले आफ्नो सेयर आफैले खरिद गरी सकेपछि पुँजी तथा साधारण जगेडा कोषको रकमको अनुपातमा दोब्बरभन्दा बढी हुन गएमा, capital to general reserve ratio चाहिँ दोब्बर अनुपातमा दोब्बरभन्दा बढी, टु टाइम्सभन्दा बढी हुन गयो भने, टु पोइन्ट समथिङ भयो भने पनि त्यस्तो केसमा पनि आफैले बाई गर्न पायो। स्पष्टीकरण: यस उपदफाको प्रयोजनका लागि ऋण रकम भन्नाले बैंक वा वित्तीय संस्थाले लिएको सुरक्षित तथा असुरक्षित सम्पूर्ण कर्जा रकम सम्झनु पर्दछ। यो केसमा ऋण रकम ब्याङ्कले लिएको लोन भन्दाखेरि सेक्योर्ड एन्ड अनसेक्योर्ड दुइटै पर्ने रहेछ। बैंक वा वित्तीय संस्थाले खरिद गर्ने आफ्नो सेयरको रकम कुल चुक्ता पुँजी तथा साधारण जगेडा कोषको रकमको 20% भन्दा बढी नहुने भए है। कस्तो केस भन्दैछ? बैंक वा वित्तीय संस्थाले खरिद गर्ने आफ्नो सेयरको रकम, आफूले जति किन्दैछ त्यसको रकम चाहिँ कुल चुक्ता पुँजीको तथा साधारण जगेडा कोषको रकमको, कुल चुक्ता पुँजी र साधारण जगेडा रकमको 20% भन्दा बढी नहुने, पेड अप क्यापिटलको र जेनरल रिजर्भको चाहिँ 20% भन्दा बढी हुनु भएन भन्दैछ। आफ्नो सेयर आफै खरिद गर्दा राष्ट्र ब्याङ्कबाट बैंक वा वित्तीय संस्थालाई जारी गरेको पुँजी कोष सम्बन्धी निर्देशनको पालना हुने भए, पुँजी कोष सम्बन्धी एउटा निर्देशन छ, त्यो निर्देशनलाई चाहिँ फलो हुनु पर्यो किन्ने केसमा पनि है। आफ्नो सेयर आफैले खरिद गर्न सम्बन्धमा राष्ट्र ब्याङ्कले समय समयमा जारी गरेको निर्देशन प्रतिकूल नहुने भए, त्यो निर्देशनको एगेन्स्टमा जानु भएन, जुन चाहिँ एनआरबीले टाइम एन्ड अगेन दिइरहेको हुन्छ सेयर आफैले खरिद गर्ने केसमा। उपदफा 2 बमोजिम कुनै बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्ने स्वीकृतिका लागि देखाएको विवरण खुलाई राष्ट्र ब्याङ्क समक्ष निवेदन पेश गर्नुपर्नेछ। तिमीले आफ्नो सेयर आफै कम्पनीले खरिद गर्न त चाह्यो, तर त्यसको लागि के कन्डिसन्सहरू छ त? आफ्नो सेयर आफैले खरिद गर्नुपर्ने कारण, आवश्यकता, समयावधि र तरिका। तिमीले तिम्रो सेयर किन्नुपर्ने कारण के हो, समय अवधि टाइम फ्रेम कति हो र तरिका के कस्तो हो भन्दैछ। आफ्नो सेयर आफैले खरिद गरेको कारणबाट बैंक वा वित्तीय संस्थाको वित्तीय स्थितिमा पर्न सक्ने सम्भावित प्रभाव मूल्याङ्कनको विवरण। आफ्नो सेयर आफैले खरिद गर्यो, खरिद त गर्यो, खरिद गरेको कारणबाट बैंक वा वित्तीय संस्थाको वित्तीय स्थितिमा पर्न सक्ने सम्भावित प्रभावको मूल्याङ्कन। तिमीले आफ्नो सेयर आफैले खरिद गर्दाखेरि तिमीलाई आउने इम्प्याक्टहरूको एनालाइसिस पहिल्यै गर भन्दैछ। खरिद गर्न प्रस्ताव गरिएको सेयरको किसिम, कस्तो खालको सेयर किन्दैछौ त्यसको प्रस्ताव गरेको किसिम, सेयरको प्रति किता मूल्य, एउटा सेयरको प्राइस कति छ, सेयर सङ्ख्या कतिवटा सेयर किन्दैछौ, खण्ड ग बमोजिमको सेयर खरिद गर्न लाग्ने न्यूनतम वा अधिकतम रकम र सोको स्रोत, मिनिमम कति म्याक्सिमम कति र त्यसको सोर्स चाहिँ कहाँबाट ल्याउँछ। सेयर त किन्छौ तर त्यसको सोर्स कहाँ हो। आफ्नो सेयर आफैले खरिद गर्ने सम्बन्धमा राष्ट्र ब्याङ्कले तोकेको अन्य विवरण। आफ्नो सेयर आफैले खरिद गर्नलाई राष्ट्र ब्याङ्कले अरू अरू क्राइटेरिया छ, त्यो डिटेल्सहरू मिट हुनु पर्यो। प्रचलित कानुन बमोजिम खुलाउनु पर्ने अन्य आवश्यक विवरण, कानुन अनुसार खुलाउनु पर्ने, डिक्लेयर गर्नुपर्ने कुनै विवरणहरू छ भने। उपदफा 3 बमोजिम प्राप्त निवेदन र सो साथ संलग्न विवरणको जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त हुने देखेमा राष्ट्र ब्याङ्कले त्यस्तो बैंक वा वित्तीय संस्थालाई आफ्नो सेयर आफै खरिद गर्ने स्वीकृति दिन सक्नेछ। उपदफा 3 बमोजिम प्राप्त गरेको निवेदन र सोको साथ संलग्न विवरणको जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त हुने देखेमा राष्ट्र ब्याङ्कले त्यस्तो बैंक वा वित्तीय संस्थालाई आफ्नो सेयर आफै खरिद गर्ने स्वीकृति दिन सक्नेछ। उपदफा 4 बमोजिम स्वीकृति प्राप्त भएपछि त्यस्तो स्वीकृति प्राप्त गरेको मितिले 6 महिना वा साधारण सभाबाट विशेष प्रस्ताव पारित गरेको 12 महिनामध्ये जुन पछिल्लो हुन्छ सो अवधिभित्र सम्बन्धित बैंक वा वित्तीय संस्थाले देखाएको कुनै उपायबाट आफ्नो सेयर आफैले खरिद गर्न सक्नेछ। उपदफा 4 बमोजिम स्वीकृति प्राप्त भएपछि, एप्रुभल पाए पछाडि त्यस्तो स्वीकृति प्राप्त गरेको मितिले 6 महिना 6 मन्थ वा साधारण सभाबाट विशेष प्रस्ताव पारित गरेको, विशेष प्रस्ताव पारित पनि गरिसक्यो, 12 महिनामध्ये 12 मन्थमध्ये जुन पछिल्लो हुन्छ, जुन चाहिँ पछाडि हुन्छ वा सो अवधिभित्र सम्बन्धित बैंक वा वित्तीय संस्थाले देखाएको कुनै उपायबाट आफ्नो सेयर आफैले खरिद गर्न सक्नेछ। द्वितीय पत्र बजार मार्फत खरिद गरेर, मार्केटबाटै खरिद गरेर, तत्काल कायम गरेको सेयर धनीबाट समानुपातिक रूपमा खरिद गरेर, अहिलेको सेयर ओनरबाट प्रोपोर्सनेट रूपमा बाई गरेर पनि गर्न सक्ने भयो। उपदफा 5 बमोजिम बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गरेकोमा त्यस्तो सेयर खरिद गरेको मितिले 30 दिनभित्र आफूले खरिद गरेको सेयर सङ्ख्या, सो बापत भुक्तानी रकम र अन्य आवश्यक विवरणहरूको जानकारी राष्ट्र ब्याङ्कलाई गराउनु पर्नेछ। आफूले सेयर त किन्यो तर त्यसको फुल डिटेल्सहरू चाहिँ उता पठाउनु पर्यो एनआरबीलाई। सेयरको सङ्ख्या, सो बापत भुक्तानी गरेको रकम, खरिद गरेको सेयरको सङ्ख्या, सो बापत भुक्तानी गरेको रकम र अन्य आवश्यक विवरणहरू। उपदफा 5 बमोजिम आफ्नो सेयर आफैले खरिद गरेको अङ्कित मूल्य बराबरको रकम चुक्ता पुँजीबाट घटाई, अङ्कित मूल्य बराबरको रकम जति छ त्यसलाई चाहिँ चुक्ता पुँजीबाट घटाउनु पर्यो। छुट्टै पुँजी फिर्ता जगेडा कोष खडा गर्नु पर्यो। त्यहाँबाट अझ अर्को पनि पुँजी फिर्ता जगेडा कोष बनाउनु पर्यो। पुँजी फिर्ता क्यापिटल रिटर्न रिजर्भ बनाउनु पर्यो। सो कोषमा दाखिला गर्नुपर्नेछ र सो कोषको रकमलाई चुक्ता पुँजी सरह कायम गर्नुपर्नेछ। त्यसलाई पनि चुक्ता पुँजी पेड अप क्यापिटल सरह नै मेन्टेन गरेर राख्नुपर्नेछ। उपदफा 5 बमोजिम बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गरेमा आफूले खरिद गरे जति सेयर त्यसरी खरिद गरेको मितिले 120 दिनभित्र रद्द गरिसक्नुपर्नेछ। 5 बमोजिम बैंक तथा वित्तीय संस्थाले सेयर आफैले आफैले खरिद गरेमा आफूले खरिद गरे जति सेयर, आफूले कति सेयर खरिद गर्यो त्यति खरिद गरेको मितिले 120 दिनभित्रमा, त्यसको 120 डेज भनेको 320 डेज भनेको 4 महिनाभित्रमा चाहिँ फेरि त्यसलाई क्यान्सल पनि गरिसक्नुपर्नेछ भन्दैछ।
बैंक वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्ने सम्बन्धी अन्य व्यवस्था राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ। अरू डिटेल्सहरू चाहिँ के हुनेछ? राष्ट्र ब्याङ्कले तोकेको बमोजिम हुनेछ।